सागरेसँग मनका कथामा यहाँलाई स्वागत छ। आज पनि सागरेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। सागरेसँग मनका कथामा पहिलो कथा रहेको छ। बाहिर मन्द मन्द हावा अनि हल्का पानी परिरहेको थियो। मलाई हल्का पानी परेको एकदमै मनपर्ने भएकोले एक कप कफी लिएर चुस्की लगाउँदै मौसमलाई हेर्दै आफ्नै संसारमा रमाइरहेको थिएँ। त्यसै बेला ढोकाको चुइँ आवाज आयो। यसो पछाडि फर्केर हेर्दा पल्लो कोठामा बस्ने दाई आउँदै हुनुहुँदो रहेछ। दाईले मेरो मुखमा हेर्दै भन्नुभयो, कसैको यादमा हराइरह्यो क्या भाइ? तर म मौसममा भुलिरहेको थिएँ। त्यही मौसममा चराहरूसँगै आफैलाई पनि त्यसै मौसमभित्र हराएको कल्पना गर्दै थिएँ र भनिहालेँ, दाई म पनि मौसमसरी मौसमकै यादमा पो हराउँदैछु। यदि बोल्न नपाउँदा दाईले फ्याट्ट जवाफ दिइहाले, मानौ कि उनलाई कहीँ जान हतार छ। किन भाइ राजा, के भएर त्यस्तो मौसममा आफूलाई त्यसरी डुबाउनु पर्ने? म फेरि उस्तै बाहिर चराको चिरबिर चिरबिर आवाजसँगै तपतप परिरहेको पानी, त्यही वातावरणमा भुल्दै दाईलाई भन्न लागेँ, यो प्रकृति कहिले कति बेला के हुन्छ थाहा नै हुँदैन दाई, तर पनि आफ्नै गतिमा चलिरहन्छ, आफ्नै तरिकाले। प्रकृतिलाई केहीको डर छैन। हेर्नु न यी चराहरू पानी पर्दा पनि उस्तै, नपर्दा पनि उस्तै। आज यहाँ छ, भोलि कहाँ कहाँ पुग्छन्। बेफिक्री लामो उडान भर्न सक्छन्। मलाई पनि यी चरा जस्तै उडिरहन अनि मौसम जस्तै रमिरहन मन छ। त्यही कल्पनामा भुलिरहेछु दाई। फेरि दाई बोलिहाल्नुभयो, हामी पनि त चरा जस्तै छौँ नि भाइ, हेर त कहाँबाट कहाँ आएका छौँ। यो बेला भने दाईले ठिकै कुरा गरे जस्तो लाग्दथ्यो। उनी बोल्न लागे फेरि पनि, हामी पनि चरा जस्तै सपनासँगै भविष्यको चिन्ता, देशको खराब राजनीति अनि देशमा केही गर्छु भन्दा भन्दै लगानी पाउन नसकेपछि सपनालाई विपनामा परिणत गर्न बाबुआमाको काख छोडी सात समुद्र पारी आएका छौँ नि। दाइ यति बोल्दा बोल्दा पिलपिलाउनु भयो। सायद गहिरो चोट अनि घाउ मनमा भएर होला। दाईलाई ढाडस दिने क्रममा मैले भने, दाई पिर किन गर्ने र, एक दिन सबै ठिक हुन्छ, धैर्य गर्न सक्नुपर्छ। कुरा गर्दा गर्दै हातमा चुम्बक जस्तै टाँसिएको मोबाइलमा ध्यान गयो। फेसबुक खोल्न मन लागिहाल्यो। देशमा यस्तो भयो उस्तो भयो भन्ने बारे केही समाचार देख्न पाइँदैन थियो। फेरि इन्स्टाग्राम खोलेँ, रिल हेरेँ। सजेस्टेड फर युमा एउटा नाम आयो। नाम निशा भट्टराई। ध्यान ठ्याक्कै उनको प्रोफाइल पिक्चरतिर गयो, तर एकाउन्ट प्राइभेट रहेछ। प्रोफाइल पिक्चरलाई थिचेँ, अलिकति ठुलो भयो। देख्ने बित्तिकै नयाँ किसिमको तरङ्ग पैदा भयो। माया बस्नलाई धेरै केही गर्नै पर्दैन, एक झलकमै काफी हुन्छ भन्ने कुरा हो जस्तो लाग्यो। उनको छोडिएको फुङ्ग कपाल, हल्का मुस्कानसहितको त्यो अनुहार हेर्दा जो कोही पनि मोहित बनाउने खाले थियो। साँच्चै उनलाई भगवान्ले फुर्सदमा बनाए कि जस्तै भनेर जिस्काउन मन लाग्यो। मनपर्ने नारीमा पहिलो मेरी आमा अनि दोस्रोमा उनी पर्ने भइन्। कति छिटो भविष्यको ताना बान्ना बुन्न लागेछु। उनी मेरी भविष्यको हुनेवाला हुन् भन्ने आशा र भरोसा आफैमाथि गरेँ र रिक्वेस्ट पठाइहालेँ र एउटा डिएम पनि छोडेँ, हेलो। त्यसपछि अनायासै उनलाई सम्झेर बाहिरको मौसममा रमाउन मन लाग्यो। अब सायद मेरो हँसिलो अनुहार देखेर होला मौसमले फेरि घामको किरण देखाइहाल्यो। सायद यो प्रकृतिलाई पनि चाहना रहेछ, हामी सँगै सँगै हाँसौँ अनि एकअर्काको हौँ भन्ने। मैले त्यस्तै माने। जब हाम्रो कुराकानी सुरु भयो, चिनजान गर्ने क्रममा उनले भनिन्, म त हजुरलाई मेरो मामा घरको गाउँको मामाको छोरा हो कि भनेर मम्मीलाई फोटो देखाएर सोधेको, होइन रहेछ। अब बोलौँ कि नबोलौँ भन्ने दोधारमा पो थिएँ त। तर मैले मनमा भने अर्कै कुरा खेलाउँदै थिएँ कि ज्वाइँलाई सुरुमै मम्मीलाई देखाएछौ त, तर भन्न सकिनँ। कुनै कुनै मजाक आफैसँग राख्दा ठिक हुन्छ। यसरी कुराकानी बढ्दै गयो। उनीसँग बोल्दा छुट्टै आनन्द आउँथ्यो। उनको नाम निशा भट्टराई, उमेर 22, घर रूपन्देही, अहिले थर्ड इयर BBS, पढाइमा अलि राम्रो। प्लस 2मा साइन्स लिएर बायो पढेकी रहेछिन्, तर पछि बाहिर जाने तयारी गर्दा गर्दै सबैको दबावले त्यहीँ पढ्न थालेकी रहेछिन्।
साइन्स लिएर पढेकी केटी पछि म्यानेजमेन्टमा गएकी, तर पनि उनी आफ्नो पढाइलाई राम्रो बनाउँदै थिइन्। यति कुराहरू सेयर गरिराख्दाखेरि धेरै अगाडि नै चिनजान भएको जस्तो अनुभव भइरहेको थियो। धेरै समयसम्मको उठबस हुनु पर्दैन, मन मिले पुग्छ। संसार आफै फुलेर समर्पित भए जस्तो ताकत मिल्ने रहेछ। उनी मेरो लागि छुट्टै ऊर्जा बनेर आएकी थिइन् जीवनमा। विगतमा मेरो अरूसँग कुरा नभएको होइन, तर उनीसँग जस्तो नजिक आफ्नो भन्ने कोही भेटिनँ। त्यसैले जानी नजानी उनको र मेरो प्रेमबारे लेख्न प्रयास गरेँ। यसरी उनी मेरो प्रेम प्रस्ताव बिनाकी प्रेमिका बन्दै थिइन्। मलाई प्रेम जताउन प्रस्ताव राख्नुपर्छ भन्ने कुराले कहिले पनि झकझकाएन र डर पनि लागिरह्यो कि प्रेम हुनलाई साँच्चै प्रेम प्रस्ताव राख्नै पर्छ। उनको मनले मेरो मनको गहिराई नापेर उनी पनि मसँग बोल्दै थिइन्। हाम्रो फोन र मेसेजमा त्यति धेरै कुरा त हुँदैन थियो। उनको घरमा पनि उनी बाबाआमासँग डराउँथिन्, तर हाम्रो कुरा कहिलेकाहीँ मेसेजमा भने भइरहन्थ्यो। अलिअलि नभए पनि बिहान उनी कलेज जाँदा दिनको 5-10 मिनट, त्यहाँको 6 बज्दा यहाँको रातिको 2 बज्थ्यो। तर मेरा यी नयनहरू उनको फोनको लागि रातिमा आँखा देख्ने लाटो कोसेरको भन्दा बढी चम्किला भएर प्रतीक्षा गरिरहेका हुन्थे। उनी 6 बजेदेखि 10:45सम्म कलेजमा हुन्थिन्। घरमा आएर उनी बुवा आमासँगै हुन्थिन्, बोल्ने कुरो भएन। अनि उनी घरमा एक्लै हुँदा मेरो यहाँ कामको ड्युटी सुरु हुन्थ्यो र बिहान 4 बजेर उठेर पढ्ने भएकोले बेलुका उसलाई डिस्टर्ब गर्न चाहँदैन थिएँ। अनि राति मेरो यहाँ 11:30 हुँदा नेपालको 3:15 हुन्थ्यो। त्यतिखेर उनको काकाको छोराहरू उनीसँग पढ्न आउँथे। त्यति बेला बोल्न मिल्दैन थियो। मिलेको त्यही दिनको 30 मिनट जति समयमा म अलिअलि बोलेर काममा कुदिहाल्थेँ। यसरी म घर आएर अलिकति बोल्न मिल्ने समयमा पनि उनी खाना पकाउन, भाइ बहिनीलाई पढाउनमा आफू व्यस्त हुन्थिन्। राति सुत्ने समयमा भने एकछिन मेसेज हुन्थ्यो। यसरी हामी समय मिलाई मिलाई मेसेज गर्ने गर्थ्यौँ। तर हाम्रो कुराकानी पनि एकअर्काको भावनालाई कदर गर्ने खाले हुन्थ्यो। सम्मान गर्ने तरिकाले बोल्थ्यौँ। कहिलेकाहीँ उनी झडङ्ग रिसाउँथिन्। यस्तो चर्को रिसाउँथिन् मानव कुनै सीमा छैन रिसको। म मायाको भावले उसलाई छुट्टै सम्झाउँथेँ र छुट्टै माया लाग्थ्यो मलाई उनको रिसमा पनि। हामीले इन्स्टाग्रामबाट सुरु गरेको संवाद अहिले विद्युतको तार जस्तो एक ठाउँबाट अर्को ठाउँमा करेन्ट प्रवाह भए जस्तो हामी सोसल मिडियाको सबै ठाउँबाट प्रवाह भइरहेका थियौँ। तर पनि हामी बीच उनको पारिवारिक वातावरणमा घरमा बुवा मम्मीको सम्मान या डर भनौँ, त्यो कुराहरूलाई मध्यनजर गर्दै धेरै बेरसम्म एकअर्कासँग फोनमा झुन्डी बस्दैनथ्यौँ। उनी भन्थिन्, म धेरै फोन चलाउँदिनँ है, बाबा मम्मीको लागि पनि मैले के गर्नुपर्छ, सायद हजुरले बुझ्नुहुन्छ होला। यो कुरालाई लिएर कहिले गुनासो नगर्नु है। म पनि सोच्थेँ उनी सफलताको शिखरमा पुग्नु नै मेरो सफलता हो। मलाई समय नदिँदा केही फरक पर्दैन, तर तिमी हरपल आफ्नो हिसाबले आफ्नो गन्तव्यमा अगाडि बढिराख। म तिम्रो सपनाको हरेक पाइलामा साथ हुनेछु, निर्धक्क भएर अगाडि बढ। यसरी म उसलाई सम्झाउँथेँ। रातिको करिब 1 बजेतिर मोबाइलमा घन्टी बज्यो। त्यो आवाजले मलाई यसरी उठाइदियो कि मानव कसैले मेरो नजिक आएर मलाई स्पर्श गरेर उठाए जस्तो। मोबाइल आँखामा लगाएँ। उनको गुड मर्निङ मेसेज थियो। मैले पनि उनलाई मेसेजको प्रत्युत्तर दिइहालेँ। त्यसको केही समयपछि फेरि उत्तर आयो, कति बजेको छ, अझ सुत्नु भएको छैन कि व्यस्त हुनुहुन्छ? म नसुत्दा घरमा आमाले समयमा सुत्नु है भनेर मेसेज गर्नुहुन्थ्यो। बिरामी पर्लास, अनिदो नबस्नु। आमाको मायाको भाव छुट्टै हुन्थ्यो। सधैँ अरू बेला यहाँको 2 बजे मेसेज आउने, त्यो दिन सोमबारको व्रत भएर होला उनले छिटो मेसेज गरिन्। उठेर पूजा गरेर कलेज जाँदै रहेछिन्। अनि उनले फेरि सोधिन्, किन नसुत्नु भएको? म फेरि फिल्मी शैलीमा आफ्नो डायलग दिन थालेँ। सुत्दै थिएँ, तर मोबाइलको घन्टीले काम नगरेर होला तिमी कानै नजिक आएर उठाइदेऊ नि। तपाईँ ठग्नुहुन्छ, तपाईँ सुत्नु भएकै छैन। अनि कतिवटा फिल्म हेरिसक्नु भएर खालि फिल्मी फिल्मी डायलग दिनुहुन्छ, बिरामी पर्नु होला नि, थाहा होला नि। उनले गुनासो गर्दै गरी मलाई थर्काइन्।
मैले पनि सोमबारको व्रत बस्न थालेको थिएँ। हामी दुवैजना भगवान्प्रति आस्था बढी नै गर्थ्यौँ। यहाँ हामीलाई भगवान्ले मिलाउन खोज्नु भएको, हामी दुवैको प्रकृति एकै किसिमको भएको अनि हामीलाई प्रेमिल जोडी बनाउन भगवान् शिवले नै आज्ञा गर्नुभएको जस्तो मान्थ्यौँ। हामीलाई केही कुराले मनमा सताइरहँदा एकअर्काको भावना बुझ्थ्यौँ, संवादले टुङ्ग्याउँथ्यौँ। एकअर्कामा हामी समर्पित भए जस्तो लाग्थ्यो, एकअर्काको प्रेममा विश्वास भए जस्तो हामीले मान्दैथ्यौँ। तर अचानक उनी डराएर एक दिन भन्न लागिन्, यदि मलाई बाबा आमाले कोही केटा रोजेर यो केटा तिम्रो लागि ठिक छ भन्नुभयो भने मैले बाबा आमाको कुरा काट्न सक्दिनँ। मैले कहिले पनि बाबा आमाको निर्णय विरुद्ध जान सकेको छैन। यदि त्यस्तो भइहाल्यो भने मलाई दोष नदिनु होला है। यो कुरा सुनेर मन भारी भयो, चिसो भयो जस्तो, तिखो सुईले मुटु रोपिए जस्तो भयो। प्रेम मसँग गर्छौ, तर बाबा आमाले अरू कोही केटा लिएर आएर यो केटासँग विवाह गर भन्दा उनी केही बोल्न सक्दिन भन्छन्। कथाको सुरुवातमा दाइले भने जस्तै हामी पनि चरा जस्तै छौँ कि लाखौँ कोस पर उडेर आएका छौँ, तर फेरि पिजडामा थुनिएको चरा जस्तो, जन्जिरले खुट्टा बाँधिएको जस्तो फर्केर भने तुरुन्त जान सक्दैनौँ। आफूलाई केही बन्छु भन्ने कुरा प्रुभ गर्न सक्दैनौँ। स्थापित नभइसकेको मान्छेले म तपाईँको छोरीलाई पाल्न सक्छु भन्ने हिम्मत राख्न सक्दैनौँ। अनि स्थापित भइसकेकाले आउँछन्, टप्प टिप्छन् अनि लिएर जान्छन्। यसरी कतिको प्रेम अधुरो भएको हुन्छ। यो मानेमा मैले के भन्ने? मैले उसँग प्रेमको आशा राख्ने वा नराख्ने, के सम्बन्धलाई त्यसै छोड्ने? भविष्य त कसको कहाँ निश्चित हुन्छ र? तर पनि अबको यात्रामा उनीसँगै हुन मन छ। हाम्रो फोनबाट सुरु भएको सम्बन्धलाई मेरो अन्तिम सास उसकै काखमा निदाएर बिताउन मन छ। आकाशको तारा झारिदिन्छु वा काया पलट गरिदिन्छु, त्यतिसम्म फिल्मी छैन म, तर उनको आँखामा आँसु आउन दिने छैन भन्ने मलाई अठोट छ। ओठमा मुस्कान सधैँ रहिरहन्छ भन्ने कुरा मलाई विश्वास छ। त्यो पिजडामा जकडिएको चरा खुल्ला भएर केदारनाथदेखि संसारभरि सम्पूर्ण ठाउँमा घुमाउन सक्छु भन्ने विश्वास छ र तिमीलाई घुमाउन सक्छु भन्ने अठोट पनि छ। अरूको लागि उनी को हुन् भन्ने कुरा त्यो मलाई थाहा छैन। मेरो लागि भगवान्ले दिएको अमूल्य वरदान हो। सायद सोमबारको व्रत बस्यो भने राम्रो हुन्छ भन्छन्, त्यसैको वरदान स्वरूप उनलाई पाएको जस्तो लाग्छ। जिन्दगीको नयाँ सुरुवात उनीसँग गर्नु छ जस्तो लाग्छ, जहाँ विगतको छाया नहोस् र भविष्यको डर नहोस्, जहाँ केवल उनी र म मात्र हौँ, बाधा नहोस्। अन्त्यमा यति थाहा छ कि उनी मेरो घरको बुहारी बन्नुपर्छ, तर जिम्मेवारी छोरीको लिनुपर्छ। म उनको माइतीको ज्वाइँ बन्नेछु, तर कर्तव्य भने छोराको निभाउनेछु। मेरी आमाको छोरी नभएको कारणले छोरी सरी ऊ भएर बस्ने छे, घरकी लक्ष्मी भएर। अनि म उसको परिवारको सम्पूर्ण जिम्मेवारी काँधमा लिनेछु छोरा भएर। सबै कुरामा सक्षम छैन होला म यहाँ, तिम्रो इज्जतको कुरा आए अन्जान बनिदिउँला म त्यहाँ। माया यति बुझिदिनु, तिमी मेरो आमाको छोरी बनाई हात थामिदिउँला म। खै किन हो थाहा छैन तिमी यति खास मान्छे किन भयो। तिमीलाई रानी त बनाउँदिन, तर राजकुमारीको दर्जा सधैँ दिउँला म। भन्छन् यहाँ सबैले प्रेमीलाई मेरो रानी हौ भनेर, तर म तिमीलाई भन्ने छु मेरो राजकुमारी हौ भनेर। रानीलाई त यहाँ सबै कुराको बन्धन हुन्छ रे, राजकुमारलाई नै हो आजाद पन्छीसरी उड्न मिल्छ रे। मेरो विगतको कमी कमजोरीबाट पाठ सिकाउँला, तिमीलाई सधैँ सम्मान साथ राखिराखौँला। तिमी रिसाए नि मेरो आमा चाहिँ रिसाउनु है, म त्यो रिसमा पनि हाम्रो मायाले दियो बालौँला। तिमी मेरो आवश्यकता होइनौ, आवश्यकता एक दिन समाप्ति हुन सक्छ। तिमी मेरो जीवन हौ, जहाँसम्म तिमी छौ म पनि त्यहीँ छु। मैले यति धेरै प्रेम गर्दा गर्दै पनि उनीमा एउटा भय छ, एउटा अठोट नभएको प्रेमको सम्बन्धमा उनी छिन्। उनी भन्छन्, यदि बुबा आमाले मलाई कसैको हात ल्याएर थामिदिनु भयो भने मैले नाइ भन्न सक्दिनँ।
म दोधारमा यहीँ छु। के म यो सम्बन्धलाई यत्तिकै लिएर जाउँ वा ग्यारेन्टी नभएको सम्बन्धमा आफू पछाडि हटाउँ? मलाई थाहा छ यही प्रकारले एक दिन मलाई यो सम्बन्धले खानेछ र मैले मन मन्दिरमा सजाएको विवाहको कार्ड पनि त्यसै खेर जानेछ। यदि मेरो प्रेमले स्ट्यान्ड लिन सक्थ्यो भने मैले हृदयमा छापेको त्यो कार्ड असली रूपमा छापेर पहिलो कार्ड तपाईँलाई दिनेछु दाइ। कृपया मलाई सुझाव दिनुहोला। धन्यवाद छ कथा पठाउनु हुने भाइ। तपाईँको कथामा पेचिलो मोड भेटियो। सुरुमा तपाईँले अनलाइनबाट भेट्नुभएको तपाईँको साथीलाई पछि प्रेमिकाको रूपमा पाउनुभयो र तपाईँहरू भेट्नुभयो कि भेट्नु भएन भन्ने कुरा पनि लेख्नु भएको छैन तपाईँले। अहिलेसम्म तपाईँहरूको अनलाइनमै प्रेम छ भन्नुभयो। प्रेम हुँदा लाग्छ उनी संसारको एकमात्र मान्छे हुन् जसलाई मैले प्रेम गर्छु, जसले मलाई बुझ्छ। तर कति सम्बन्धहरू त्यत्तिकै छुटेर पनि जान्छन्। यो कुरालाई तपाईँले मनन गर्नै पर्छ। तर त्यो चाहिँ जिन्दगीको अन्त्य होइन। तपाईँलाई तपाईँको लागि बनेको सबैभन्दा राम्रो मान्छे अवश्य आउँछ। त्यति भन्दै गर्दाखेरि उनीलाई विश्वास नगरिकन छोडेर जानु पनि होइन। पहिला हेर्नुहोस्, तपाईँ पनि भविष्य बनाउन बाहिर आउनुभएको छ अनि उहाँ पनि पढ्दै हुनुहुन्छ। अहिले सायद पढ्ने र आफ्नो भविष्य बनाउने बेला हो, तर प्रेमलाई पनि लिएर जानुपर्छ। यति भन्दै गर्दाखेरि उहाँले यदि परिवारको कुरा नकार्न सक्नु भएन भने तपाईँ प्रेममा डुबेर घायल भएर बस्ने पनि त होइन। त्यस कारणले कुरा क्लियर गर्नुहोस्। अनि उहाँले म सक्दै सक्दिनँ भन्नुहुन्छ भने तपाईँले बिस्तारै अट्याचमेन्ट कम गर्दै जानुहोस्। फेरि तपाईँलाई त्यो अट्याचमेन्टले खान सक्छ। होइन म गर्छु, हेरौँ न समय हेरौँ, समय आए पछाडि म गर्ने प्रयास गर्छु भन्नुहुन्छ भने तपाईँ त्यही अनुसार प्रिपेयर हुनुहोस्। फेरि तपाईँलाई एकैचोटि ठुलो झट्का नलागोस्। तपाईँलाई आशा भइराखोस् कि ऊ मेरी हुन्छन्, तर उनले मैले तिमीलाई भनेको थिएँ नि होइन पहिल्यै कि मेरो बुवाले जहाँ दिनुहुन्छ म त्यहीँ जान्छु भनेर भन्नुभयो भने तपाईँ झन् ठुलो ठाउँबाट खस्नुहुन्छ। तपाईँले आफूलाई सम्हाल्न सक्नुहुन्न। त्यस कारणले आफूलाई प्रिपेयर राख्नुहोस्। र मलाई लाग्छ तपाईँहरू फिजिकली नभेटेसम्म पनि एकअर्काको आनी बानी थाहा हुँदैन। पहिला एकचोटि भेट्नुपर्छ, भेट्नुहोस्, एकअर्कालाई अझै बुझ्नुहोस्, कति कुराहरू कम्प्याटेबल हुन्छ कि हुँदैन थाहा हुन्छ। अनलाइनमा भेटिएर मात्रै सबै कुरा सबै थाहा हुन्छ भन्ने हुँदैन। फिजिकल्ली एकचोटि भेटे पछाडि अथवा एकअर्काको आनी बानी के कस्तो छ भन्ने कुरा अझ बढी नजिकबाट थाहा हुन्छ, त्यसले पनि निर्धारण गर्छ। त्यस कारणले हतारमा आत्तिहाल्नु पर्ने अथवा सबै कुरा समाप्त भइहाल्यो भन्ने सोच्नु पनि पर्दैन। आफूलाई चाहिँ प्रिपेयर गरेर राख्नुहोस्। अब साइक्लिस्टसँग मनका कथा सुनिरहनुभएका यहाँहरूले कथा पठाउनु हुने भाइलाई के सुझाव दिन चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामी साइक्लिस्टसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।